कहाँ पुग्छन् होला देहावसान पश्चात मृतात्माहरू, प्रियजनहरू, हाम्रा अग्रजहरू? भन्छन् देहावसान पश्चात पनि मर्दैनन् आत्माहरू, मृत्युलोकमा पुग्ने मान्यता छ, तर कहाँ होला त्यो लोक? के साँच्चै मुक्तिका लागि हामीले गरेका पूजा दान श्राद्ध साँच्चै नै पाउँछन् होला त हामीबाट छुटेका हाम्रा ती आत्मीय देहहरूले? नयाँ कुरा खान मन लाग्यो भने के खान्छन् होला त्यहाँ? आवश्यक सरसामान खरिद गर्न कहाँ जान्छन् होला? डिपार्टमेन्ट स्टोर, रेस्टुरेन्ट, ठुला ठुला मल पनि होला कि? सडकहरू कस्ता होलान् त्यहाँ? यहाँ जस्तो दैनिकी होला कि नहोला? कस्तो होला दिन, कस्तो होला रात? सधैँ मनभित्र उब्जिरहन्छन् यस्तै यस्तै प्रश्नहरू। भगवान होलान् कि नहोलान्? यदि हुँदा हुन् त कस्तो घरमा बस्नुहुन्छ होला? के गरी दिन बिताउँछन् होला? पण्डितले कस्ता कर्मकाण्डी गर्छन् होला त्यहाँ? कुन देवी देवताको पूजा गर्छन् होला? भगवानको पण्डित को होला? कस्तो होला संस्कार, कस्तो होला विवाह, परिवार अनि सङ्घ संस्था, चाड पर्व उत्सवहरू, पार्टी दलहरू पनि हुन्छन् कि? कसरी चल्छन् होला नियम कानुन? कसले सञ्चालन गर्छन् होला अड्डा अदालत? चाड पर्व कसरी मान्छन् होला त्यहाँ? मनोरञ्जन कसरी लिन्छन् होला त्यहाँ? जन्मनु भनेको यहाँ मर्नु होला कि? कसरी गर्छन् होला फेरि मृत्युको संस्कार? कि छैन होला त्यहाँ जन्म र मृत्युको चक्र? प्रिय आत्मा, म हुनुको साक्षी तिमी, अदृश्य तिम्रो उपस्थितिले म जीवन बाँचिरहेको छु। प्रिय आत्मा, जीवनको हरेक पल म तिम्रो पूजा गरिरहन्छु, प्रत्येक पल म तिम्रो सम्झना गरिरहन्छु। धन्यवाद।